म रेखा थापाकी आमा। जे हुन्छ सुनील बाबुले गर्नुहुन्छ। यहाँ कोही मर्नलाई ठिक्क परेका मान्छेलाई पनि बचाउनु भएको छ उहाँले। यसपल्ट पनि हामीले सुनील बाबुलाई नै जिताउनु पर्छ भन्छु म।
सुनील शर्मा उसले त यो हाम्रो क्षेत्र त बचाएका छन् सबै।
पहिलेदेखि बोले अनुसारै जानुभयो भने सुनील शर्मालाई निश्चित छ। सुनील शर्मा।
प्रणाम। हात ढोकौँ। हाम्रो रेखा बहिनी जन्मियो घर।
म रेखा थापाकी आमा। अनि सुनील शर्मा त्यसै पनि अब उहाँले जति यो 3 नम्बर क्षेत्रमा त कसले पो गर्नु सक्यो र? उहाँलाई हराएका बेला भानुभक्त ढकालले पनि यो गर्छु त्यो गर्छु यो गर्छु सबै थोक भन्नुभएको थियो होइन, दिनुभयो। उहाँलाई भोट पनि दियौँ हामीले। तर गएर अब कहाँ मन्त्री भएर बस्नुभयो कहाँ भयो थाहा भएन। एकैचोटि फेरि 79 के अरे 79मा आउनुभयो। उहाँ आउनुभयो, ल अब पहिले पनि दिनुभएकै थियो, फेरि आएँ भन्नुभयो, ठिक छ भन्यौँ। अब के भन्नु, त्यही त भन्ने हो नि त नि। अब के गर्नुभयो के गर्नु भएन त हामीलाई थाहा भइहाल्यो होइन। यसपल्ट चाहिँ अरूले नउठ्दा पनि हुन्थ्यो कि जस्तो पनि लाग्यो क्या मलाई चाहिँ। जे हुन्छ सुनील बाबुले गर्नुहुन्छ। यहाँ कसैको त्यति छ जस्तो लाग्दैन, जति भए पनि सुनील बाबुलाई जति गर्दैनन्। किनभने कोही मर्नलाई ठिक्क परेका मान्छेलाई पनि बचाउनु भएको छ उहाँले। त्योभन्दा ठुलो धर्म त के हो र त? अन्त ऊ मर्नलाई तयारी हुन्छ, उहाँले थपक्क उठाएर लगेर बचाएर ल्याइदिनुहुन्छ। त्यहाँभन्दा के यहाँ कति छन् नि यहाँ त्यस्ता बिमारी भएका आएर लगिदिँदाखेरि कति कति चाहिँ लाग्छ त। त्यो जन्म दिने आमा बाबुको भन्दा पनि बढी चाहिँ उहाँको छ क्या यो ठाउँमा चाहिँ सुनील शर्माको हो। जस्तो बोली छ, अनुहार छ होइन, जस्तो बोलीको मेजाज छ, त्यही अनुसारले उहाँले काम गरेको देखाएको छु मैले। अब फेरि पनि उहाँलाई नै जिताउनुपर्छ, उहाँले जित्नुपर्छ यो क्षेत्रमा। अहिले आधी उधी मान्छेको ज्यान बच्यो, खानेपानी खान पाए, स्कुल पढ्न पाए, बच्चाहरू पढ्न नपढ्ने मान्छे, मेडिकल कलेज आयो, अझै उहाँले अझै बनाउनुहुन्छ त्यहाँ।
मेडिकल कलेज आयो, 550 बेड त बनिहाल्छ अब हस्पिटल।
हाम्रा साना साना छोरा नातिहरू पढ्दैछन्, त्यहीँ पढ्न पायो भने हामीलाई कति सजिलो, बाहिर लगेर पढाउनु परेन होइन, यहीँ हुन्छन्।
यहीँ हुन्छ नि डाक्टर। अब
अनि त्यही भएर यसपल्ट पनि हामीले सुनील बाबुलाई नै जिताउनु पर्छ भन्छु म। सम्पूर्ण मेरो आफन्तहरूले पनि सुन्नुभयो भने सुनील शर्मालाई नै भोट दिनुहुन्छ, त्यही भन्छु म त। उहाँलाई नै दिनुपर्छ। हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रा बालबच्चालाई हराभरा गराउनु पर्छ भने सुनील शर्मालाई नै भोट चाहिँ दिनुपर्छ, यही भन्छु म है त। सबैलाई आग्रह गर्छु, यसपल्ट पनि हामीले सुनील शर्मालाई जिताउनु पर्छ। उहाँको विजय निश्चित छ, विजय हुनुहुन्छ। मैले आशीर्वाद पनि दिइसकेँ, मेरो आत्माले पनि भनिसक्यो होइन।
मेरो सीता ढकाल, मेरो सुन्दर हरैचा 12। म त पहिला पनि सुनील शर्मा हो, अहिले पनि सुनील शर्मा नै हो। अब हरेक कुरामा हरेक क्षेत्रमा उहाँले धेरै काम गर्दै आउनु भएको छ। मेरै घरमा श्रीमानलाई पनि हरेक कुरामा ठोस लागेको थियो। हिजो आफ्नै काका मन्त्री हुँदाखेरि उहाँले केही पनि सुन्नु भएन। भानुभक्त ढकाल मेरो काका ससुरा हो, उहाँले फोन उठाउनु भएन। त्यसले गर्दाखेरि अलिकति केही न केही बोलिदिनु, केही कुरामा हामीलाई हेल्प गरिदिनु भएको सुनील शर्माले। त्यसले गर्दाखेरि चाहिँ मेरा शाखा सन्तान, मेरो परिवार सबै सुनील शर्मालाई भोट दिने कुरा छ, पहिले पनि दिएको हो। आमामामा उहाँको त भनेर साध्यै छैन, त्यहाँसम्म दिनुभएको छ। उहाँको 100मा 75 चाहिँ ग्यारेन्टी, के अरे 100मा 75 चाहिँ उहाँको भोट।
सुनील शर्मा उसले त यो हाम्रो क्षेत्र त बचाएका छन् सबै। बिरामी भएको लाँदै दबाई गर्दै भिरीमा लाउँदै यी मेरो खुट्टा भाँचिया छन्, उसै सुनिलले ठिक पारो हो, एक पैसा लागेन। त्यहाँभन्दा के गर्छन्? त्यस्ता व्यक्तिलाई नदिएर कसलाई दिनु? खोइ मलाई त लागेन। यहाँका बिरामीहरू यी कोचे मोचे डुम यस्ता आदि गरिएका व्यक्तिहरूलाई निःशुल्क गाडी लिएर आएर लगेर दबाई औषधि गरेर घरै ल्याएर पुर्याइरहेछन्। अनि यस्ता व्यक्तिलाई नदिएर कसलाई दिनु? होइन, हाम्रो ठाउँमा हराभरा बाटो नभएको ठाउँमा बाटो बनाइदिएछन्, पुल नभएको ठाउँमा पुल बनाइदिएछन्, गरिबको उद्धार गरिरहेछन्। अनि यहाँभन्दा के गर्नु? घन्टी घन्टी नै छ, अब सुनील सुनिलै छ। हामी अरू थोक चिन्दैनौँ, मात्रै सुनील चिन्छौँ। धेरै मुरी मुरी आशीर्वाद दिन्छु, किन गरेको छ र दिन्छन् नि। मायाले दिने भन्दा पनि विकासले दिएका छन्। छैन मलाई त बचाउँछन् भने उसैले बचाउँछन्, नबचाए जाइन्छ।
मेरो नाम मनोज सापकोटा, मेरो स्थायी बसोबास चाहिँ सङ्खुवासभा जिल्ला सभापोखरी गाउँपालिका। अहिले चाहिँ म सुन्दर हरेचा नगरपालिका वार्ड नम्बर 12 खोर्साने मोरङमा बस्दैछु। अब विगतलाई सम्झिने, विगतलाई अब काम गरेको क्षेत्रको आधारमा हेर्ने हो भने सुनील शर्माज्यू धेरै राम्रो काम गर्नुभएको छ। उहाँले अब अहिले पनि भर्खरै हाम्रो घर दैलोमा आएर आफ्नो लागि भनौँ न घर दैलो कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ। र अब यहाँनिर स्थानीयहरूको कुरा बुझ्दा पनि अब उहाँ जतिको अथवा सबैको भावना बुझ्ने मान्छे कोही छैनन् भन्ने खालको एउटा कुरा छ होइन। त्यसलाई आधार गरेर चाहिँ अब फेरि पनि सुनील शर्मालाई नै जिताउँदाखेरि चाहिँ सबैजनाको अब स्वास्थ्य क्षेत्रमा मात्रै नभएर उहाँले अब सम्पूर्ण, त्यस कारणले सम्पूर्ण नेपालीहरूको चाहिँ उहाँले कुराहरूको कदर गर्नुहुन्छ भन्ने हिसाबले म चाहिँ अब यो क्षेत्रको बासिन्दाहरूलाई सुनील शर्मालाई नै भोट गर्नुहुन म आग्रह गर्छु। त्यसो भनिरहँदाखेरि यहाँ मेन भनेको अब यहाँको स्थानीयवासीहरूको प्रतिक्रिया हो, उहाँहरूले के भन्नुहुन्छ भनेर मैले यसो अब सबैजनाको जमातमा बुझिरहँदाखेरि सुनील शर्मा नै हो यो क्षेत्रको, अरू कोही आए पनि जित्दैनन् भन्ने खालको प्रतिक्रिया जनाउनुहुन्छ। त्यही भएर मलाई चाहिँ लाग्छ सुनील शर्माज्यूको 100% छ जस्तो लाग्छ। जुन भर्खरै यो भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएर यत्रोजनाले विद्यार्थीहरूले ज्यान गुमाउनु भएको छ, उहाँले जितेर पार्लियामेन्टमा जाँदै गर्दाखेरि चाहिँ सम्पूर्ण उहाँले पाएको मतको चाहिँ कदर हुने गरेको काम होस् र कोही पनि निराशा हुनु नपरोस् भन्ने कुरा भन्न चाहन्छु।
मेरो नाम देवीमाया ढकाल हो, सुन्दर हरैचा 12 हो। म चाहिँ सुनील शर्मालाई नै हाल्छु। सुनील शर्माले हामी गरिब दुखीको सबैको उपचार पनि गर्नुभएको छ, गरिब दुखीलाई हेर्नु पनि भएको छ। म चाहिँ उहाँलाई नै हाल्छु। मैले अघिदेखि पनि सुनील शर्मालाई रोजेको, अबले पनि मैले रोजेको जस्तो रोजेँ त्यस्तै पाएकी छु। उहाँको चाहिँ सबैलाई उपचार गरेर दया गरेर गर्नुभएको छ। सबैलाई मान्ने त सबैले मान्ने हुनुभयो। अनि युवा पनि हुनुहुन्छ। अब बुढापाकालाई हालेर केही छैन। म घन्टी सन्टी कतै जान्न। म पूजा गर्दा त घन्टी नबजाइकन गर्छु भने म अब कहाँ घन्टीमा जान्छु त हौ। अब म त सुनील शर्मालाई मैले रोजेकै सुनील शर्मा हो नि, नभइकन कसैले गर्छन्? मेरा ज्वाइँ पाण्डे हुन्, मेरा पाण्डे ज्वाइँलाई पनि उहाँले गर्नुभएको, अनि सबैजनालाई गरिरहनु भएको छ। अहिले मेरी छोरी कमला पाण्डे हो, उहाँलाई पनि उसैले गरेको, सुनील शर्माले गर्नुभयो। सुनील शर्माले सितुन राम्रो होस्, सबैले मान्ने हुन पाउनुहोस्, मैले चाहिँ त्यति नै आशीर्वाद दिन्छु। त्यहाँभन्दा मैले जाने किन छुइनँ होइन। मलाई खुसी लाग्छ नि, त्यही खुसी लाग्छ, रमाइलो लाग्छ। यसरी सबैले जिताउन पायौँ, सबैले देख्न पाए, देश विदेशले सबैले मान्न पाए, खुसी लाग्दैन? मेरा छोराहरू समानका मान्छेले जित्नुभयो भन्छु।
नमस्ते, अरुण कुमार पण्डित, अरुण कुमार पण्डित, सुन्दर हरेचा 12। मेरो पेसा सेफ्टी टङ्की टोयलेटको रिङहरू बनाउने, वितरण गर्ने नगर। हाम्रो भोट सुनील शर्मालाई सहमत, किनभने कि उहाँ हाम्रो यो क्षेत्रमा धेरै योगदान दिनुभएछ। घर घर अब गरिब गुरुबालाई यसो स्वास्थ्य उपचारको लागि पनि भयो, के भन्छ विपन्न नहुने मान्छेलाई फ्रीमा अलिकति उपचारको लागि धेरै सहयोग पुर्याउनु भएको छ उहाँले। मान्छेहरू छ, उहाँलाई हामी गएर भन्छौँ हाम्रो यस्तो यस्तो समस्या पऱ्यो नोबेलमा उपचारको लागि, अनि उहाँले सहयोग गरिदिनुहुन्छ। सही कुरो हो, हामीले गराएको छौँ। पथरियाको कि तपाईँको अपरेसन थियो, त्यो हाम्रो नयाँ आएको छ, तर यो क्षेत्रबाट तपाईँको 90% सुनील शर्माकै सहमत छ।
मेरो नाम चम्पा ढकाल। सुनील शर्मा नहाले कसलाई हाल्नु हो? आम्मामा, सुनील शर्मा भनेको त नि यो हाम्रो क्षेत्र नम्बरको त नि भगवान् हो। उहाँले त कति दिन दुखी गरिबहरूको सेवा गर्नुभएको छ, औषधि उपचारहरू गरिदिनु भएको छ, गरिब केटाकेटीहरूलाई, दलित केटाकेटीहरूलाई पनि पढ्नलाई निःशुल्क गराइदिनु भएको छ होइन। अनि उहाँलाई भोट नदिए कसलाई दिनु त? हामी नै गएर अस्ति गएर निःशुल्क गरेर आयौँ, म गरेर आएँ।
परशुराम खत्री, सुन्दर। अब फागुन 11 गतेको चुनावमा चाहिँ अब भोट चाहिँ अलि राम्रो राम्रो व्यक्ति हेरेर होइन, अब देश विकास गर्ने होइन, अब जनताको सुख दुःखमा साथ दिने त्यस्ता खालको व्यक्तिलाई चाहिँ हाल्नुपर्छ होला।
अब यसपालि विभिन्न पार्टीहरू भएको छन् नि त।
अब हाम्रो डाक्टर सुनील शर्मा सरले पनि समाजमा अब दुःख परेकाहरूलाई उहाँले सहयोग गर्दै आइराख्नु भएको छ। अब उपचार गर्न नसक्नेहरूलाई पनि उहाँले चाहिँ अब हस्पिटलमा लगेर उपचारको सुविधा दिइराख्नु भएको छ।
उहाँ हेर्दा पनि उहाँ पनि अब एउटा समाजसेवी मान्छे नै रूपमा अब चिनिनुहुन्छ। उहाँले प्रतिनिधि सभामा पनि आवाजहरू चाहिँ उठाइदिइ राख्नुहुन्छ, हरेक समस्याहरूको होइन, हरेक समाजका हरेक विकासका कुराहरू भए हरेक कुराहरूको चाहिँ आवाज उहाँले प्रतिनिधि सभाभित्र पनि उठाइराख्नु भएको छ।
मेरो मोरङ जिल्लाको यो क्षेत्र नम्बर 3 मा पर्ने सुन्दर हरैँचा म विष्णु काफ्ले हुँ। होइन, हामीले पहिले पनि हालेकै हो। सुनील शर्मालाई राम्रोसँग चिन्दछौँ पनि। उहाँ एउटा व्यक्तित्व हिसाबमा व्यक्तित्वको लागि मत हाल्ने हो। अहिले यस्तै खालका जेहेन्दार व्यक्तिहरू, चाहे काङ्ग्रेस, कम्युनिस्ट अथवा को होस्, यस्तै चाहिँ निडर राष्ट्र राज्यको लागि सुनील शर्मा जस्ता राज्यको लागि बोल्ने जनप्रतिनिधि जस्तो बनेर उनीहरूसँग घुलमिल गर्न सक्ने यस्ता व्यक्तित्व चाहिँ कुनै पार्टीमा छन् भने पनि अन्यत्र क्षेत्रमा पनि त्यस्तैलाई छानुन् भन्ने मेरो चाहिँ धारणा। यो क्षेत्रमा त लगभग लगभग डाक्टर सुनील शर्मालाई अहिले त्यही होला यो समय, यहाँभन्दा पछिको कस्तो होला अब हेर्दै जाउँ। सुनीलले जित्छ, यो मेरो विश्वास। जित्नै पनि पर्छ यो ठाउँमा। होइन, छुट मात्रै होइन, यो क्षेत्रलाई मात्रै नभएर अन्यत्रलाई पनि गरेका छन्। विशेष यो क्षेत्रलाई त सुनीलले अझै बेसी उसले सुविधा दिएको छ हरेक उसमा। त्यो त सुनील शर्मा, त्यसको लागि त हामीले मान्नुपर्छ उनलाई। त्यसैले नै सुनील शर्मालाई प्रतिपक्षी दलका भोटर्सहरूले पनि, स्वतन्त्र भोटर्सहरूले पनि हालेका छन्। यहाँभन्दा अगाडि पनि हालेकै हुन्, अहिले पनि हाल्छन्, त्यो चाहिँ मलाई विश्वास छ।
मेरो नाम चाहिँ सुभाष गिरी। अब गरेको कामको अनुसरण गर्दै अथवा अबको भविष्यलाई को चाहिन्छ भन्ने कुरालाई चाहिँ बुझ्दाखेरि चाहिँ अहिले यहाँनिर यहाँ बसेको पनि 4-5 वर्ष भइसक्यो, तर यहाँनिर सुनिरहेको नाम चाहिँ सुनील शर्माको नाम सुनिरहेको छ। गणेश कार्की पनि एमआरआरमा अथवा त्यो सोसियल वर्कमा धेरै लागिराख्नु भएको मान्छे हो, उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ भन्नको लागि चाहिँ, तर पनि यहाँको बुझाइ अनुसार गरेको काम अनुसार चाहिँ सुनील शर्मालाई नै छान्छन् जनताले भन्न चाहन्छु। हाम्रो भन्दा पनि राम्रो पनि चाहियो, अथवा हामीले उहाँले त जेनजीको पनि प्रतिनिधित्व गरिराख्नु भएको छ नि त, पार्टीभित्र नराम्रो हुँदाखेरि यो कुरा राम्रो भएको छैन भनिराख्नु भएको छ। त्यस्तो हुँदाखेरि त उहाँनिर शेरबहादुर देउवाको पक्षमा भएर म चुनावमा भाग लिँदिनँ, गगन थापाकोपट्टि आउँदिनँ भन्न पनि सक्नुहुन्थ्यो, तर उहाँनिर त जेनजीलाई नै प्रतिनिधित्व गरिराख्नु भएको छ। अथवा त्यो रक्षा बमहरूसँगको प्रतिक्रियाहरूमा पनि जेनजीलाई नै त्यत्रो साह्रो दबाउने अथवा पुरानो सरकारको पक्षमा लिनुभएको थिएन, त्यही भएर मलाई चाहिँ उहाँ मन परिरहेको छ अहिलेसम्म।
मेरो नाम तारावीर। भोट त त्यही हो, हाम्रो क्षेत्रमा अब उम्मेदवार राम्रो मान्छे चाहिँ सुनील शर्मा हो। अब सुनील शर्मा पुरानो पार्टीको मान्छे त नयाँ हो नि त। जेनजी सोसरको उहाँको धारणा के छ त बोली वचनको अभिव्यक्ति चाहिँ राम्रो छ। देश र जनताको लागि पहिलेदेखि नै बोल्नु भएको छ, त्यो चाहिँ हामीलाई ख्याल छ। पार्टीगतको कुरामा पनि बरु पार्टी नै छाड्छु म, तर म चाहिँ देखेको कुरा बोल्छु भनेर उहाँले अभिव्यक्ति चाहिँ त्यसरी सुनील शर्मा देश र जनताका लागि पहिलेदेखि बोले अनुसारै जानुभयो भने सुनील शर्मालाई निश्चित छ। सुनील शर्मा।
छोराहरूले सुनील शर्मालाई नै भोट लाउनु पर्छ है, हाम्रो 5वटा भोट जान्छन् है भनेको छ। राम्रोको लागि राम्रो गर्नुहुन्छ, हामीलाई राम्रो लागिरहेछ, हामीलाई बोली वचन पनि राम्रो, जेनजीको लागि पनि राम्रो, सबैको लागि राम्रो राम्रो गरेको छ। हामी त एकदम खुसी, राम्रो राम्रो मान्छेलाई हामी राम्रै भन्छौँ। सरस्वती ढुङ्गाना बेलेपुर एकदम राम्रो, दुखाइ पिराइमा यताउता गर्दाखेरि धेरै राम्रो, जेनजीहरूको पनि उपलब्धमा बोल्नु भएको छ। अनि हाम्रो टिभी छन् नि गर्नुहुन्छ, हामीले गरेको छ, गरेरै आएको छु म, दाँत पनि फुकालेरै पनि आएको छु।